नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रासोपाका सभापति रवि लामिछाने र ज्ञानेन्द्र शाहीबीच भेटवार्ता के के कुराकानी भयो यसबारे सब जानकारी। म काङ्ग्रेसको कुनै पनि समूहमा छैन, शेखर कोइराला। विषालु पदार्थ सेवनबाट घरमुलीको मृत्युपछि परिवार सङ्कटमा, धारिलो हतियारबाट युवकको हत्या, 3 जना पक्राउ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। महिलाको असली भिडियो आफन्तलाई पठाउने प्रहरीको फन्दामा। र 8 महिनामा आए 6400 विद्युतीय सवारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, स्याङ्जामा एक महिलाको असली भिडियो सामाजिक सञ्जाल मार्फत आफन्तलाई पठाइएको र धाक धम्की दिएको आरोपमा 32 वर्षीय सुजन खाँड ठकुरी पक्राउ परेका छन्। पुतली बजार नगरपालिका वडा नम्बर 8 का बासिन्दा खाँडले नक्कली फेसबुक खाता प्रयोग गरी पीडित महिलाको चरित्र हत्या गर्ने उद्देश्यले असली भिडियो इन्टरनेटमा फैलाएको प्रहरीको दावी छ। ती महिलाका आफन्तलाई भिडियो सेयर गर्नुका साथै उनले गाली गलौज र धम्की समेत दिने गरेको उजुरी परेपछि प्रहरीले अनुसन्धान थालेको थियो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले 2082 चैत 17 गते प्राप्त उजुरीको आधारमा खोजी कार्य तीव्र पारेको थियो। प्रहरी टोलीले चैत 19 गते पुतली बजार नगरपालिका वडा नम्बर 1 स्थित शहीद चोकबाट खाँडलाई नियन्त्रणमा लिई सफल भएको हो। पक्राउ परेका उनीमाथि विद्युतीय अपराध साइबर क्राइम कसुर अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक प्रसन्न राज चौधरीका अनुसार स्याङ्जा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी खाँडमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, राप्ती गाउँपालिकामा धारिलो हतियार प्रहार गरी एकजना युवकको हत्या भएको छ। अर्को एकजना गम्भीर घाइते भएका छन्। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एक बालिकासहित 3 जनालाई पक्राउ गरेको छ। शुक्रबार बिहान राप्ती गाउँपालिका 2 निवासी 16 वर्षीय आयुष्मा थापा मगर शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार भई गम्भीर घाइते अवस्थामा फेला परेका थिए। उनको राप्ती आधारभूत अस्पताल सिसहनियामा उपचार भइरहँदा उनीसँगै रहेका साथी श्वेत प्रधान सम्पर्कविहीन भएको भन्दै आयुष्माथि दिदी रमिता खाम्चा मगरले प्रहरीलाई खबर गरेकी थिइन्। सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय भालुबाङबाट प्रहरी निरीक्षक पुष्कर सिंह एरीको कमान्डमा खटिएको टोलीले खोजी सुरु गरेको थियो। खोजीका क्रममा शुक्रबार दिउँसो 12 बजे राप्ती गाउँपालिका 4 मौरीघाट स्थित दोलाई खोलाको पक्की नालामा 16 वर्षीय श्वेत प्रधानको शव फेला परेको थियो। उनको शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार गरिएको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। घटनापछि फरार रहेका 3 जनालाई प्रहरीले शनिबार बिहान पक्राउ गरेको छ। पक्राउ पर्नेमा बङ्गालाचुली गाउँपालिका 8 घरभई हाल राप्ती 4 बस्ने 20 वर्षीय सन्दीप ओली, राप्ती 4 मोरीघाटका 18 वर्षीय निश्चल चौधरी र एक बालिका छन्। एक किशोरीले भेट्न बोलाएर उनीहरूलाई बीच बाटोमा आक्रमण गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरी निरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। आक्रमणबाट गम्भीर घाइते भएका थापा मगरलाई सिसहनियामा प्राथमिक उपचारपछि थप उपचारको लागि शुक्रबार राति भैरवा मेडिकल कलेजमा लगिएको छ। त्यस्तै दर्शकबिन, गत चैत पहिलो साता गुलरिया 11 वरिपुरका सुरेश र बौरान खटेक सीमावर्ती भारतीय बजार लौकाही पुगे। उनीहरूको घरबाट लौकाही बजार 2 किलोमिटर टाढा छ। लौकाहीबाट चैतको साँझ फर्केर दाजुभाइ आफ्नो कोठामा गएर सुते। अचानक राति सुरेशलाई गाह्रो महसुस भयो। परिवारले सोधखोज गर्दा 36 वर्षीय सुरेशले लौकाही बजारमा कुरेक्स भनिने वस्तु सेवन गरेको सुनाइएको भतिजा शनिदेवले बताए। त्यसपछि अङ्कलको होस फर्किएन, उनले भने। उनीसँगै बौरत अङ्कल पनि अचेत हुनुभयो। दुवैको अवस्था गम्भीर भएपछि चैत 7 गतको बिहान 3 बजे एम्बुलेन्स बोलाएर बाँकेको कोलफर स्थित शिक्षण अस्पताल पुर्याइएको उनले बताएका छन्। उपचारको क्रममा बिहान 8 बजे चिकित्सकले सुरेशलाई मृत घोषणा गरेका थिए। कोलपुर स्थित अस्पतालमा आइसियु बेड खाली नभएकाले त्यहाँबाट बौरनलाई रिफर गरेर नेपालगञ्ज स्थित कान्ति आरोग्य अस्पताल पुर्याएर भर्ना गरिएको बौरनकी श्रीमती पिन्स्याले बताएकी छन्। 3 दिनसम्म उपचार गराउँदा पनि निको भएन। चैत 9 गते मृत्यु भयो, उनले भनिन्। आफन्तसँग ऋण सापटी 3 लाख जुटाएर उपचार गरे पनि बचाउन सकिएन। सुरेशका 8 र 2 वर्षका छोरी छन्। श्रीमती बिना 9 महिनाकी गर्भवती छन्। सुत्केरी हुने बेला विपत्ति सहनु परेको बिनाले बताएकी छन्। ससाना 2 छोरी छन्, उनले भनिन्। म पनि यस्तो अवस्थामा छु, कसरी बच्चा हुर्काउने हो, तनाव भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच भेटवार्ता भएको छ। बुढानीकण्ठ स्थित निवासमै पुगेर शाहीले सभापति लामिछानेसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच करिब 1 घण्टा लामो छलफल भएको थियो। छलफल उपसभामुखका लागि सम्भावित सहकार्यको विषयमा भएको दल नेता शाही निकट स्रोतले जनाएको छ। आइतबार रासोपाको उपसभापति डीपी अर्याल सभामुखमा शपथ लिँदैछन्। अरू दलले उम्मेदवारी नदिएपछि अर्याल निर्विरोध हुने निश्चित भएको छ। सभामुख चयन लगत्तै उपसभामुख नियुक्ति प्रक्रिया सुरु हुनेछ। सभामुख विपक्षी दलले लिने अभ्यास छ। नेपाली कम्युनिस्ट पार्टीदेखि श्रमशक्ति त्रिपाठी समेत उपसभामुखमा उम्मेदवारी दिने तयारी छ। यही विषयमा लामिछाने र शाहीबीच भेटवार्ता भएको हो। भेटमा तत्काल सहमति नभए पनि छलफल जारी राख्ने सहमति भएको शाही निकट स्रोतले जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।